द्वन्द्वको अर्को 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 चाहिँ दिशामा जाँदैछ। मलाई के लाग्छ भने हिजोको सरकार खराब थियो, ब्याड थियो, अहिलेको सरकार चाहिँ वर्स। संसारकै एउटा महँगो होटलमा चाहिँ के छ भने गएर बसिरहेको छ। के हो आम्दानीको स्रोत? कसले उहाँलाई फन्ड गरिरहेको छ? उहाँको चाहिँ के छ भने एउटा गरिब देशको नेता हुनुहुन्छ र संसारको सबैभन्दा महँगो होटलमा बस्नुहुन्छ, सारा परिवार लिएर जानुहुन्छ, आराम गर्नको लागि जानुहुन्छ भने कस्तो देशको चाहिँ के छ भने नेता हुँ? आज के छ भने एउटा सिटामोल पनि नपाउने, स्कुलको छाना पनि नभए पक्ष र प्रतिपक्ष खालि यो डिग्रीको मात्रै फरक छ, मात्राको फरक मात्रै छ, तर के छ भने यो सबै एउटै कल्चरको उपज हो। दुबई जस्तो मुलुकहरूमा चाहिँ जान सक्नुहोला, तर चाहिँ के छ भने संसारको एउटा डेमोक्रेटिक कन्ट्रीमा उहाँहरूको चाहिँ जानलाई अब धेरै गाह्रो छ।
जो होला, त्यही भएर यो अहिले आराम गर्ने सिलसिलामा पनि उहाँले दुबई नै रोज्नुको कारण पनि यो हुनसक्छ।
दुबई रोज्नुभयो, अरू देशमा चाहिँ के छ भने अहिले उहाँलाई गयो भने के हुन्छ भन्न सकिँदैन। अमेरिकामा जाँदाखेरि पनि उहाँले नेपालको एउटा धेरै ठुलो इन्ट्रेस्ट कम्प्रोमाइज गरेर एसिया पेसिफिकको कुरा छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक र समीक्षात्मक कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक दिनेश त्रिपाठीसँग साक्षात्कार गराउन गइरहेको छु। दिनेश सर, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद।
राजनीतिमा धेरै अड्कलबाजीहरू विभिन्न बुद्धिजीवीहरू, विश्लेषकहरूले गरिराख्नु भएको छ। मुलुक इतिहासकै सबैभन्दा सङ्कटमा परेको घडी हो यो भनेर समीक्षा भइराखेको हामी सुन्छौँ। खासमा के भइरहेको छ राजनीति, तपाईँले के देखिराख्नु भएको छ?
अब मुलुक दिन प्रतिदिन एउटा दुर्दशाको शिकार हुँदै गएको छ। नयाँ संविधान जारी भएपछि एउटा हाई होप थियो कि मुलुक एउटा ट्र्याकमा जान्छ, एउटा सुशासनको बाटोमा, समृद्धिको बाटोमा, एउटा लोकतन्त्रको बाटोमा मुलुक जान्छ भन्ने नागरिकहरूको ठुलो अपेक्षा थियो र यत्रो द्वन्द्वपछि, यत्रो अस्थिरतापछि यो संविधान बन्यो र एउटा राजनीतिक स्थिरता पनि मुलुकलाई प्राप्त हुन्छ भन्ने एउटा जुन एक्सपेक्टेसन थियो नागरिकहरूको, त्यसमाथि अहिले गम्भीर तुषारापात भएको छ र आज ठुलो मोहभङ्ग भएको छ। खास गरेर अहिले त झन् नागरिकहरूले यत्रो विश्वासका साथ सामान्य बहुमत मात्र नदिएर यो सरकारलाई काम गर्न कुनै बाधा अडचन केही पनि नहोस्, कुनै पनि अवरोध नहोस्, कानुनी रूपमा संवैधानिक रूपमा कुनै अवरोध नहोस् भनेर 2/3 बहुमत समेत प्रदान गरे। नागरिकले ठुलो भरोसा गरेको हो नि। तर आज यो नागरिकहरूले दिएको, जनताले दिएको जुन म्यान्डेट छ त्यसलाई आज हाइजेक गरिएको छ। आज यो संविधानलाई पनि हाइजेक गरिएको छ, आज यो लोकतन्त्रलाई नै हाइजेक गरिएको छ। र वास्तवमा भन्ने हो भने आज मुलुकमा गम्भीर कुशासन छ, गम्भीर बेथिति छ, गम्भीर भ्रष्टाचार छ र हामी एउटा असफल राष्ट्र बन्ने दिशातिर अगाडि बढ्दैछौँ। असफल राष्ट्र भनेको कुनै त्यो रहस्यमय कुरा होइन। त्यो भनेको के हो भने जुन देशमा विधिको शासन छैन, जुन देशमा व्यापक रूपमा कानुनको उल्लङ्घन हुन्छ, व्यापक रूपमा चाहिँ सरकार चाहिँ अधिनायकवादको बाटोमा उन्मुख हुन्छ र संविधान र कानुनहरू भनेको खालि सजावटको वस्तु रहन्छन् र स्टेटले आफ्नो लजहरूलाई इन्फोर्स गर्न सक्दैन र नागरिकलाई कुनै सुरक्षा दिन सक्दैन, नागरिकलाई कुनै एउटा न्यायको अनुभूति दिन सक्दैन, त्यो नै हो फेल्ड स्टेट भनेको। आज नेपाल एउटा इन्टरनेसनल एउटा सिस्टममा हामी छौँ, एउटा चाहिँ इन्टरनेसनल लजहरू छन्, एउटा हामी सभ्य र लोकतान्त्रिक राष्ट्रको पङ्क्तिमा सामेल हुनुपर्ने हो। तर जुन किसिमले आज अन्तर्राष्ट्रिय कानुनहरूको पनि धज्जी उडाइएको छ, संविधानको धज्जी उडाइएको छ र सरकारले एकपछि अर्को सिस्टमेटिक ढङ्गले नागरिकहरूको स्वतन्त्रतालाई, अधिकारलाई आज कुल्चने काम भएको छ। संविधानले प्रदान गरेका अधिकारहरूलाई आज खोस्ने काम भएको छ। संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चित गरेको छ। तर यो सरकारले जति पनि कानुन ल्याएको छ, जस्तो मिडिया काउन्सिल एक्ट ल्यायो, त्यसले के गर्यो भने एउटा दण्डनात्मक प्रावधानहरू, आज चाहिँ पत्रकारलाई एउटा केही समाचार लेखेको भरमा यदि त्यो क्रिटिकल छ, सरकारलाई मन परेन भने उसलाई आफ्ना झोले कार्यकर्ताहरू त्यहाँ भर्ना गरेर आज दसौँ लाख चाहिँ इम्पोज गर्न सक्ने, पेनाल्टी इम्पोज गर्न सक्ने एउटा त्यस्तो खालको कानुन ल्याइँदैछ। आज सिडिओलाई चाहिँ के छ भने भोलि जुलुस निस्किन गइरहेको छ, आजै जुलुसलाई प्रतिबन्धित गर्न सक्ने पावर दिने गरी कानुन त्यहाँ बन्दैछ। आज चाहिँ हामीले सूचना प्रविधि सम्बन्धी जुन कानुन आज विचाराधीन छ, त्यसमा एउटा सामाजिक सञ्जालमा केही कुरा कुनै कमेन्ट गरेको आधारमा आज 5 वर्षसम्म कैद हुन सक्ने, त्यसमा पनि अहिले एउटा मिडियाको अम्ब्रेला एक्ट आउँदैछ, त्यसमा पत्रकारहरूलाई 15 वर्षसम्म कैद हुन सक्ने, 1 करोड रुपियाँसँग जरिवाना हुन सक्ने, त्यस्तो खालको कानुनहरू आज बनाउन खोजिँदैछ। भनेपछि सरकार एउटा पूर्ण रूपमा एउटा संवैधानिक लोकतन्त्रको बाटो लाई छोडेर आज यो संविधानलाई नै ध्वस्त गर्ने, संविधानको मर्ममाथि प्रहार गर्ने काम भइरहेको छ। आज मुलुकमा हेर्नुहोस्, खरिद ऐनलाई व्यापक व्यवस्था गरेर अर्बौं रुपियाँको ठेकाहरू चाहिँ के छ भने आफ्ना आसेपासेहरूलाई, कार्यकर्ताहरूलाई, झोलेहरूलाई चाहिँ के छ भने दिने काम भइरहेको छ। कुनै पनि एउटा लोकतान्त्रिक समाज भनेको त एउटा पावरको एउटा एकाउन्टेबल एक्सर्साइज हुनु पर्यो, ट्रान्सपरेन्ट एक्सर्साइज हुनु पर्यो र राज्य भनेको, सरकार भनेको सबैका लागि हो। तर वास्तवमा के छ भने एउटा सीमित वर्गले मात्रै सरकारबाट फाइदा लिन सकिरहेका छन् र वास्तवमा के छ भने यो मुलुकमा भ्रष्टाचारजीवीहरूको यत्रो ठुलो सञ्जाल भइसक्यो कि त्यहाँ बुद्धिजीवीहरूको कुनै चाहिँ गन्ती छैन, आज नैतिकवान व्यक्तिहरूको कुनै गन्ती छैन। आज चाहिँ के छ भने त्यस्ता व्यक्तिहरूलाई जो अलिकति पनि नैतिकताको कुरा गर्दछन् तिनीहरूलाई सिस्टमेटिक ढङ्गले सार्वजनिक जीवनबाट उनीहरूलाई किनारीकृत गरिएको छ, मार्जिनलाइज गरिएको छ। आज उनीहरूको कुनै से छैन, कुनै भूमिका छैन, नागरिकहरूको कुनै आवाजको सुनवाई छैन। स्टेटका हरेक इन्स्टिट्युसन्सहरू अहिले चाहिँ के छ भने कब्जा भइसकेको छ। हुँदा हुँदा न्यायपालिका नै एउटा भर्ती केन्द्र भइसक्यो। संवैधानिक आयोगहरू जसले सरकारलाई एउटा एकाउन्टेबल बनाउँदछ, बहुमतको आधारमा सरकार स्वेच्छाचारी नहोस् भनेर त्यस्ता कन्स्टिट्युसनल कमिसनहरू बनाएको हुन्छ, तर कन्स्टिट्युसनल कमिसनहरू पनि कार्यकर्ता भर्ती केन्द्र हो। सबै इन्स्टिट्युसनहरू अख्तियार जस्तो इन्स्टिट्युसन्सहरूलाई आज डिफङ्क बनाइएको छ। आज अख्तियार जस्तो इन्स्टिट्युसनले खालि साना मात्राहरूलाई मात्रै समात्ने, ठुल्ठुलो चाहिँ के छ भने भ्रष्टाचार गर्नेहरू, अर्बौँको भ्रष्टाचार गर्ने, हजार रुपियाँ लाख रुपियाँको भ्रष्टाचारीलाई समात्ने, अरब रुपियाँको भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, यस्तो खालको चाहिँ के छ भने प्रवृत्ति यो मुलुकमा हावी छ। र यसबाट चाहिँ के छ भने हामी बिस्तारै एउटा फेल स्टेटको बाटोमा अगाडि बढ्दै गएको अवस्था छ।
त्रिपाठीजी, यो सरकार जो अहिले आउँदाखेरि सरकारको जो आलोचना भइराखेको छ, तपाईँले पनि गर्नुभयो, आम बुद्धिजीवीले गरेका छन्, जनताले निराशा व्यक्त गरेका छन्, त्यो आफ्नो पाटो छँदैछ। तर हिजोका सरकार र आजको यो सरकारको फरक पनि अलिकति छुट्याउनुपर्छ अब भन्ने मलाई लाग्यो क्या। के फरक छ यो हिजोका सरकार र यो सरकारमा?
अब मलाई के लाग्छ भने हिजोको सरकार खराब थियो, ब्याड थियो, अहिलेको सरकार चाहिँ वर्स भएको छ। हिजोको पनि राम्रो थिएन, हिजो पनि के छ भने व्यापक व्यथिति थियो, भ्रष्टाचार थियो, तर अहिले त्यो भ्रष्टाचारको मात्रा चाहिँ के छ भने खुलेआम त्यो देखिन्छ, त्यो मात्रा बढ्दै गएको छ, त्यो अराजकताको मात्रा बढ्दै गएको छ, त्यो कानुन उल्लङ्घन गर्ने जुन मात्रा हो त्यो बढ्दै गएको छ। अब चाहिँ के छ भने अब त कुनै छेकबारै छैन, कुनै पर्दा पनि छैन। अब त के छ भने खुलेआम एउटा चाहिँ के छ भने एउटा नाङ्गो तरिकाले, नाङ्गो आँखाले देख्न सकिने गरी भ्रष्टाचार छ, कुशासन छ, व्यथिति छ। त्यसकारण पहिलेको भन्दा पनि अहिले चाहिँ के छ भने निरन्तर पहिलेको भन्दा त सुधार हुँदै जानुपर्ने हो नि। वास्तवमा पहिला त के थियो भने एउटा द्वन्द्वको अवस्था थियो, त्यो बेला एउटा सङ्क्रमणकालको पनि एउटा अवस्था थियो, धेरै थितिहरू बसिसकेको थिएन। अहिले त हामीले नयाँ संविधान बनाइसकेपछि अब एउटा चाहिँ फ्रेस स्टार्ट हुनुपर्ने हो नि, एउटा नयाँ बिगिन हुनुपर्ने हो नि। अब त यो सरकारले यत्रो अत्यधिक चाहिँ के छ भने बहुमत प्रदान गरिएको छ। पहिला त के थियो भने एउटा कोलिसन गभर्मेन्टहरू पनि हुन्थे, कोलिसन गभर्मेन्ट धेरै प्रभावकारी हुन सक्दैन, धेरै इफेक्टिभली फङ्सन गर्न सक्दैन। पार्लियामेन्टमा पनि के छ भने त्यो हर्स ट्रेडिङको अवस्थाहरू थियो। अहिले त कमसेकम के छ भने फुल फ्लेजेज वर्किङ मेजोरिटी मात्र नभएर 2/3 मेजोरिटी दिएको छ, ताकि यो सरकारले एउटा संविधानको एउटा प्रभावकारी एउटा कार्यान्वयन गर्नेछ। यो संविधानमा भएका जुन प्रतिज्ञाहरू छन्, कन्स्टिट्युसनको जुन भिजन छ, ड्रिम छ, कन्स्टिट्युसनल ड्रिम छ, त्यसलाई यथार्थमा रूपान्तरित गर्नेछ र हरेक नागरिकलाई एउटा इन ट्रु सेन्समा इम्पावर गर्ने हो। वास्तवमा डेमोक्रेसी भनेको यो सिभिक सेन्ट्रिक सिस्टम हो, नागरिकलाई इम्पावर गर्ने सिस्टम हो, नागरिकको निर्णायकत्व स्थापित गर्ने सिस्टम हो। तर आज नागरिक कहाँ छ? आज नागरिकको कहीँ पनि आवाज सुनिएको छैन र वास्तवमा के छ भने राज्य निरन्तर सर्वसत्तावादी हुँदै गएको छ। आज there is a shrinking space for democracy. डेमोक्रेसीको जति पनि स्पेसहरू छ अहिले श्रिङ्क गरेको छ र नागरिकका आवाजहरूलाई एउटा दबाउने चाहिँ कुचेष्टाहरू भइरहेको छ। आज हरेक इन्स्टिट्युसन्सहरूको जुन स्याङ्क्टिटी हो नि, त्यसको मर्यादा हो, त्यसको जुन विश्वसनीयता हो, त्यो समाप्त भएको छ। आज प्रहरी जस्तो इन्स्टिट्युसनको व्यापक पोलिटिसाइजेसन भएको छ, त्यसको राजनीतिकरण भएको छ। आज यो नागरिक प्रशासन जुन चाहिँ ब्युरोक्रेसी छ, आज ब्युरोक्रेसीको हेभी पोलिटिसाइजेसन भएको छ र त्यहाँ चाहिँ के छ भने त्यो पनि एउटा हरेक कर्मचारीलाई पनि कार्यकर्ता बनाइएको छ, हरेक न्यायाधीशलाई कार्यकर्ता बनाउन खोजिएको छ, आयोगमा बसेका आयुक्तहरूलाई कार्यकर्ता बनाउन खोजिएको छ। राजनीति भनेको त के छ भने एउटा त्यसको सीमित परिधि हुन्छ। स्टेटका जुन इलेक्टेड इन्स्टिट्युसन्सहरू हुन्छन् त्यो चाहिँ एउटा पोलिटिकल बेसिसमा हुन्छ। बाँकी चाहिँ के छ भने जस्तो न्यायपालिका हो, स्वतन्त्र हुन्छ, त्यो निष्पक्ष हुन्छ। प्रहरी भनेको पनि के छ भने सबै नागरिकको हो, त्यो चाहिँ के छ भने त्यो सत्तारूढ दलको त्यो चाहिँ भ्राती संस्था होइन। जति पनि आज प्रधानमन्त्रीले सारा इन्स्टिट्युसन्सहरूलाई आफ्नो मातहतमा राख्नुभएको छ, एउटा त्यहीँबाट पनि सर्वसत्तावाद देखिन्छ र डेलिभर केही पनि भएको छैन। र यसबाट चाहिँ के छ भने एउटा चाहिँ नागरिकहरूमा एउटा निराशा हुनु स्वाभाविक छ। तर म के भन्छु भने यो निराशालाई चिर्नु जरुरी छ। अब चाहिँ के छ भने जनता र नागरिकमा अलिकति फरक छ। नागरिक जनता भनेको चाहिँ के छ भने त्यो अलिकति उसमा सरकारले के गर्छ भनेर एउटा निष्क्रिय ढङ्गले त्यसलाई हेर्छ। त नागरिक भनेको चाहिँ के छ भने त्यो एउटा त्यो भाइब्रेन्ट हुन्छ, उसले सरकारलाई चाहिँ के छ भने जवाबदेह बनाउन खोज्छ, जवाब सरकारलाई सेन्सर गर्न खोज्छ। र अहिले हामीलाई चाहिँ के चाहिएको चाहिँ सिभिक सेन्स हो। नागरिकहरूमा चाहिँ के छ भने भाइब्रेन्ट एउटा चाहिँ के छ भने नागरिक एउटा चाहिँ चेतना हुनु पर्यो, मिडिया चाहिँ भाइब्रेन्ट हुनु पर्यो, एक्टिभ हुनु पर्यो, सिभिक अर्गनाइजेसन्सहरू चाहिँ के छ भने एक्टिभेट गर्नु पर्यो र उनीहरूले चाहिँ के छ भने आफ्नो भूमिका खोज्नु पर्यो। स्वतन्त्र बुद्धिजीवीहरूले पनि आफ्नो भूमिका खोज्नु पर्यो, आफ्नो रोललाई एसर्ट गर्नु पर्यो। र वास्तवमा के छ भने यत्रो कुशासनको बिचमा, यत्रो अराजकताको बिचमा, भ्रष्टाचारको बिचमा, दण्डहीनताको बिचमा, कानुनी शासन विहीनताको स्थितिमा मौन भएर बस्नु पनि त्यो पनि एउटा क्राइम हो। यत्रो जहाँ यत्रो अन्याय भइरहेको छ त्यहाँ म तटस्थ छु, मलाई यससँग मतलब छैन भन्नु पनि त्यो पनि एउटा क्राइम हो। एउटा के छ भने म त के भन्छु ड्युटी टु डिसेन्ट, असहमत हुने चाहिँ के छ भने नागरिकको त्यो चाहिँ अधिकार मात्र होइन, त्यो कर्तव्य हो। अहिले यत्रो व्यथिति छ, यसमा चाहिँ के छ भने यदि हामी बोल्दैनौँ, आवाज उठाउँदैनौँ, किनभने सतत जागरुकता नै त्यो स्वतन्त्रताको मूल हो। यदि हामी आफ्नो अधिकारका बारेमा निदाएर बस्छौँ, if you sleep over our rights, लले हेल्प गर्दैन, कानुनले हेल्प गर्दैन, अदालतले हेल्प गर्दैन। त्यस कारण के छ भने हामीले आफ्नो राइटलाई एसर्ट गर्नु पर्यो। र जसरी आज यो कन्स्टिट्युसन डेमोक्रेसीमाथि जसरी आज चौतर्फी आक्रमण छ, संवैधानिक मूल्य र मान्यताहरूलाई जसरी आज खतरामा पार्न खोजिँदैछ, संविधानले प्रत्याभूत गरेका जुन मौलिक हकहरू छन् त्यसलाई एकपछि अर्को गरेर निस्तेज बनाउन खोजिँदैछ, निष्क्रिय बनाउन खोजिँदैछ। त्यो वास्तवमा के हो भने अहिले यो त संविधान जारी हुने बित्तिकै अहिले वास्तवमा सर्भाइभलको क्वेसन छ। यो संविधान अब रहन्छ कि रहँदैन? संविधान नरहनुको, संविधान फेल हुनु भनेको चाहिँ के छ भने यसको एउटा दुईटा तरिका हुँदो रहेछ। कहिलेकाहीँ अस्ति मैले एउटा छलफलको कार्यक्रममा भने कि एका बिहान हामीले सायद यस्तो समाचार नआउला कि आजदेखि यो संविधान खारिज भयो भन्ने न्युज आउँदैन, त्यति हदसम्म जाँदैन। आजदेखि यो न्यायपालिकालाई गृह मन्त्रालयको मातहतमा राखियो भन्ने न्युज नआउला, औपचारिक रूपमा नआउला। आजदेखि सारा राजनीतिक दलहरूलाई प्रतिबन्धित गरियो भनेर औपचारिक न्युज नआउला। आजदेखि चाहिँ मुलुकमा बालिग मताधिकार चाहिँ खारिज भयो भन्ने न्युज नआउला। तर संसारको धेरै देशहरूमा हामी के देख्छौँ भने त्यहाँ फर्मल कु भएको हुँदैन, आज मिलिट्रीले टेक ओभर गर्यो भन्ने न्युज हुँदैन। तर के हुन्छ भने संविधान कानुन चाहिँ के छ भने त्यो मरिसकेको हुन्छ, त्यो सारमा चाहिँ मृत्यु घोषित भइसकेको हुन्छ। अहिले चाहिँ के छ भने औपचारिक रूपमा संविधान त रहला, तर यसको आत्मालाई कुल्चने काम भएको छ, यसको आत्मालाई चाहिँ समाप्त गर्ने काम भएको छ र त्यसको कुनै प्रोटेक्सनलाई हामी फिल गर्दैनौँ। जस्तो भन्नुहोस् न, अब न्यायपालिकाकै अवस्था हेरौँ हामी, आज कति स्वतन्त्र छ न्यायपालिका? आज राजनीतिको कालो छाया न्यायपालिकाभित्र परिसकेको छ। मानवाधिकार आयोग छ, त्यसको अधिकारलाई खोज्नको लागि आज चाहिँ यो सरकारले, एउटा लोकतान्त्रिक सरकारले मानवाधिकार आयोगलाई एउटा चाहिँ यसलाई चाहिँ टिथलेस बनाउनुको लागि, यसलाई पावरलेस बनाउनुको लागि संविधानले दिएको पावरलाई चाहिँ के छ भने खोज्न खोज्दैछ। र जति पनि कन्स्टिट्युसन कति पनि अहिलेसम्म 4 वर्ष बितिसक्यो, अहिलेसम्म कतिवटा कन्स्टिट्युसन बडीले अहिलेसम्म पूर्णतै पाएको छैन, त्यसलाई चाहिँ के छ भने गठनै गरिएको छैन। र आवरणमा चाहिँ हुने, आवरणमा चाहिँ लोकतन्त्र हुने, तर जनताको चाहिँ सार्वभौम सत्ता कहाँ छ त? कहाँ चाहिँ के छ भने नागरिकले म चाहिँ इम्पावर्ड छु भन्ने फिल गर्छ? नागरिकतालाई त निरीह बनाइएको छ, नागरिक सत्तालाई कमजोर बनाइएको छ, नागरिक समाजलाई कमजोर बनाइएको छ, मिडियालाई कमजोर बनाइएको छ, हरेक ठाउँमा मेनिपुलेसन छ। त्यस कारण के हो भने यदि औपचारिक रूपमा यो जस्तो भन्नुहोस् न, अहिले नेपालमा गणतन्त्र भन्यौँ हामीले औपचारिक रूपमा, तर केपी ओलीको जुन निरङ्कुशता छ त्यो कुन चाहिँ राजतन्त्रभन्दा कम छ? उनको जुन अधिनायकवादी शैली छ त्यो कुन चाहिँ राजतन्त्रभन्दा कम छ? त्यस कारण के छ भने हामीले आवरणमा लोकतन्त्र चाहेको छैन, हामीलाई चाहिएको चाहिँ के छ भने सारमा त्यसको कन्टेन्टमा डेमोक्रेसी हुनु पर्यो, कन्टेन्टमा पिपुललाई इम्पावर गर्नु पर्यो, कन्टेन्टमा चाहिँ के छ भने स्टेटका सबै इन्स्टिट्युसन्सहरू नागरिकका प्रति जवाबदेही हुनु पर्यो, पारदर्शी हुनु पर्यो, सुशासन हुनु पर्यो। आज कहीँ सुशासन छैन। आज चाहिँ के छ भने असारको लास्ट महिनामा हेर्नुहोस्, अर्बौँ रुपियाँको चाहिँ के छ भने चेक काटिएको छ। त्यस्तो गर्न पाइन्छ? अर्बौँ रुपियाँ रकमान्तर गरिएको छ, त्यस्तो पाइन्छ? यत्रो चाहिँ के छ भने आर्थिक कुशासन, आज चाहिँ के छ भने व्यापार घाटा नेपालको जुन छ त्यो त वास्तवमा फेल स्टेटको त्यो पनि एउटा सिम्टम हो। 13 खरबको चाहिँ के छ भने 13 खरब हाम्रो बजेट छ, 13 खरबै चाहिँ के छ भने हाम्रो व्यापार घाटा छ। त्यो त एउटा फेल स्टेटको चाहिँ के छ भने फेल स्टेट त भइसक्यो। यत्रो चाहिँ के कुनै इकोनोमिक बेसिस छ हाम्रो, कुनै हाम्रो इन्डिपेन्डेन्ट इकोनोमी छ, कुनै चाहिँ के छ भने हाम्रो कुनै प्रोडक्सन छ? जम्मै कुरा आयात मात्रै गर्ने, निर्यात केही पनि। निर्यात हामी के गर्छौँ? अरू देशले चाहिँ के छ भने आफ्नो टेक्नोलोजी निर्यात गर्छ, आफ्नो चाहिँ के छ भने प्रडक्टहरू निर्यात गर्छ, आफ्नो चाहिँ हामी के निर्यात गर्छौँ? हामी आफ्नो म्यान पावर निर्यात गर्छौँ। त्यसैमा हाम्रा नेताहरू गर्व गर्छन्। कुनै पनि देश म्यान पावर आफ्नो एक्टिभ पपुलेसनलाई विदेशमा पठाएर अनि त्यो नेसनले ग्रो गर्छ, नेसनले डेभलप गर्छ, यो त गम्भीर धोखाधडी हो नि। र उहाँहरू चाहिँ के छ भने दङ्ग पर्नुहुन्छ, ए आज हामी यो फलाना देशसँग सम्झौता गऱ्यौँ। वास्तवमा के छ भने आज नेपाल तपाईँ गाउँमा जानुभयो भने वृद्धाश्रम जस्तो भइसक्यो। त्यहाँ चाहिँ के छ भने एउटा वर्किङ पपुलेसनै छैन। आज सारा खेतहरू बाँझो छ, सारा चाहिँ के छ भने यहाँ चाहिँ काम गर्ने चाहिँ के छ भने कालीगढहरू छैनन्, घर बनाउने कालीगढ छैन। जम्मै चाहिँ तपाईँको नेपालको एक्टिभ पपुलेसनलाई तपाईँ विदेशको व्यापारमा पठाउनुहुन्छ मिनिमम वेजेसमा, र ती देशमा पठाउनुहुन्छ जहाँ वास्तवमा मिनिमम ह्युमन राइट पनि छैन, मिनिमम वेज पनि छैन। यत्रो अमानवीय स्थितिमा उनीहरूले काम गर्नुपर्ने अवस्था छ। 40 लाख पपुलेसन, एक्टिभ पपुलेसन आज चाहिँ के छ भने विदेशको मरुभूमिमा काम गर्नु परिरहेको छ। अनि यहाँको चाहिँ के छ भने उसलाई चाहिँ विद्यार्थीहरूलाई, नेपालमा को युथहरूलाई नेपालको भविष्यमा विश्वासै छैन। र वास्तवमा के छ भने एउटा त्यसको फेलरको एउटा कारण के पनि देखिन्छ भने जस्तो यहाँको नेताहरू अलिकति रुघा लाग्यो कि सिङ्गापुर चाहिँ ब्याङ्कक जाने, अमेरिका जाने, औषधि गराउन जाने। यहाँको हेल्थ सिस्टममा उहाँलाई ट्रस्टै छैन। यहाँको हेल्थ सिस्टमलाई उहाँले किन राम्रो बनाउनु पर्यो, वीर अस्पताललाई किन राम्रो बनाउनु पर्यो, टिचिङलाई किन राम्रो बनाउनु पर्यो? किनभने उहाँ आफू बिरामी हुँदाखेरि यहाँ जचाउनै पर्दैन। यहाँको स्कुललाई किन राम्रो बनाउनु पर्यो जब उहाँका छोराछोरी विदेशमा पढ्छन्? यो देशमा उहाँहरूको के स्टेक छ? उहाँहरू चाहिँ के छ भने भोलि विदेशमै गएर सेटल गर्नु छ, सारा छोराछोरीलाई आफ्नो विदेशमा सेटल गराउनु भएको छ। अनि उहाँहरूलाई यो नेसनको प्रोग्रेस होस् सँग उहाँको के स्टेक छ? केही पनि छैन। वास्तवमा के छ भने यो नेसनको प्रोग्रेससँग कुनै स्टेक नभएका, कुनै त्यसमा जोखिम नभएका, त्यसको भविष्यसँग कुनै चाहिँ उनीहरूको कुनै सरोकारै नभएका व्यक्तिहरू आज हाम्रो स्टेट क्याप्चर गरेर बसिरहेका छन्। उहाँहरूको एउटा खुट्टा चाहिँ के छ भने हवाई जहाजमा छ। आज चाहिँ प्रचण्ड चाहिँ के छ भने न्युज मैले आज हेरेँ कि संसारकै एउटा महँगो होटलमा चाहिँ के छ भने गएर बसिरहेको छ। के हो आम्दानीको स्रोत? कसले उहाँलाई फन्ड गरिरहेको छ? उहाँको चाहिँ के छ भने एउटा गरिब देशको नेता हुनुहुन्छ र संसारको सबैभन्दा महँगो होटलमा बस्नुहुन्छ, सारा परिवार लिएर जानुहुन्छ, आराम गर्नको लागि जानुहुन्छ भन्ने खबर आउँछ। त्यो एउटा मलाई लाग्छ एउटा नागरिकको रूपमा म चाहिँ लज्जित छु त्यस्तो न्युजले। त्यसपछि प्रधानमन्त्रीजी फेरि बाहिर जाँदै हुनुहुन्छ। के हो यसको पछाडिको के तिलस्मी शक्ति छ जस र कसले उहाँलाई फन्ड गर्छ र उहाँको चाहिँ के छ भने यत्रो गरिब देशमा उहाँको हाँका हाँकी अलिकति पनि उहाँहरूमा सेन्स अफ सेम छैन, अलिकति पनि लज्जाको अनुभूति छैन कि हामी कस्तो देशको चाहिँ के छ भने नेता हौँ। आज के छ भने एउटा सिटामोल पनि नपाउने, स्कुलको छाना पनि नभएको, खानेपानीको व्यवस्था नभएको को नागरिकको चाहिँ हामी नेता हौँ, तर उहाँहरूको चाहिँ के छ भने आज संसारको एकदमै वास्तवमा के छ भने बिल गेट्सको लाइफ स्टाइल पनि यति विलासी छैन, संसारका धनी मान्छेहरूको पनि विलासी छैन, जति विलासीपूर्ण जीवन चाहिँ के छ भने उहाँहरू व्यतीत गर्नुहुन्छ। लाग्छ कि उहाँहरू त सबै मुकेश अम्बानीकै सन्तानहरू हुन् भन्दाखेरि यस्तो खालको स्थितिमा तपाईँहरूले यस्तो खालको नेतृत्वबाट तपाईँ के छ भने कुनै होप छैन, कुनै उहाँले आशा जगाउन सक्नुहुन्न। यो नेसनलाई ड्राइभ उहाँहरू त पटक पटक टेस्टेड भइसक्नुभयो, उहाँ त फेल एउटा लिडरसिप हो।
त्रिपाठीजी, जस्तो सरकारमा बस्नेहरू यो खालका भए, सांस्कृतिक रूपमा, तपाईँको धार्मिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, समग्र रूपमै फेलियर भए भन्ने निष्कर्षमा पुग्दा अहिले सरकारमा भएको हुनाले बढी आलोचना पनि भइराखेको हो कि भन्ने पनि एउटा बाटो त्यतापट्टि छोडिदिउँ, किनभने सरकारमा बस्नेलाई बढी आलोचना गर्ने हाम्रो परम्परै भएको हुनाले त्यस्तो हो कि भन्ने पनि एउटा यो गरौँ।
हजुर।
तपाईँले सबै यथार्थ राख्दा राख्दै पनि त्यसलाई गलत हो, यो चाहिँ सरकारप्रतिको पूर्वाग्रह हो भन्नेहरूका लागि पनि ठाउँ छोडिदिएर त्यो ठाउँ राखिदिएर कुरा गर्ने हो भने पनि यी सबै व्यथितिलाई अलिकति जागरुक ढङ्गले नियन्त्रण गर्ने र सही ट्र्याकमा हिँडाउने काम त लोकतन्त्रमा त प्रतिपक्षको पनि हो, होइन? बहुदलीय प्रतिस्पर्धामा तपाईँको प्रमुख प्रतिपक्षीलाई छाया सरकारको रूपमा हेरिन्छ।
तर किन प्रतिपक्षी पनि त्यो काम गरिरहेको छैन भन्ने बडा अत्यास लाग्दो, अनौठो, अचम्म लाग्दो कुरा यो छ।
अब
तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले एकदमै भ्यालिड इस्यु रेज गर्नुभयो र वास्तवमा के हो भने यो प्रतिपक्षविहीन यो हाम्रो लोकतन्त्र हो। प्रतिपक्षले जुन एउटा फाइट दिन सक्नु पर्थ्यो, जुन सरकारलाई एकाउन्टेबल बनाउन सक्नु पर्थ्यो, त्यो आफ्नो भूमिकाबाट, आफ्नो संवैधानिक कर्तव्यबाट नै प्रतिपक्ष चाहिँ च्युत भएकै हो। प्रतिपक्षले कुनै एउटा प्रभावकारी भूमिका खेल्न नसकेकै हो। र वास्तवमा के देखियो भने अहिले सत्ता पक्ष र प्रतिपक्ष खालि यो डिग्रीको मात्रै फरक छ, मात्राको फरक मात्रै छ, तर के छ भने यो सबै एउटै कल्चरको उपज हो, एउटै सिक्काको दुईटा पाटोहरू छ। किन हामीले हिजो नै मान्छेहरू जो अहिले प्रतिपक्षमा छन् तिनीहरू पनि सरकारमा थिए, त्यो पनि हामीले हेऱ्यौँ र कुनै गभर्नेन्स दिन सकेनन्। र वास्तवमा के छैन अहिले पनि एउटा के हुन्छ भने त्यो उहाँले नैतिक शक्ति देखाउन सकिरहनु भएको छैन, अहिलेको आफ्नो संवैधानिक कर्तव्य निर्वाह गर्न सकिरहेको छैन। र अहिले पनि के हो भने अब चुनाव बितेको अहिले 2 वर्ष बित्न थालिसक्यो, अहिले पनि पराजयको मनोविज्ञानमा हुनुहुन्छ। पराजयको मनोविज्ञानबाट उहाँहरू माथि निस्किनु पर्यो। र वास्तवमा के बुझ्नु पर्यो भने यो पोलिटिक्स भनेको चाहिँ के हो भने यो पराजय भइरहन्छ, हार्ने जित्छ, कहिले जित्छ हार्छ, कहिले के हुन्छ, त्यो एउटा चाहिँ स्वाभाविक प्रक्रिया हो। र वास्तवमा के छ भने प्रतिपक्षले त अहिलेको यो समयलाई एउटा अवसरको रूपमा लिनु पर्थ्यो, आफूलाई कन्सोलिडेट गर्नको लागि र एउटा मुलुकमा एउटा ब्रोडर एउटा डेमोक्रेटिक कल्चर बनाउनुको लागि, आफ्नो क्रेडिबिलिटी बढाउनुको लागि। तर वास्तवमा के छ भने अहिले यो म के देख्छु भने it is a collective failure. यो पार्टी खराब त्यो पार्टी राम्रो भन्ने पनि देखिएन। वास्तवमा के देखियो भने यो मुलुक एउटा कलेक्टिभ फेलरको बाटोमा छ। किनभने अब अपोजिसनले पनि कुनै अल्टरनेट दिन सकेन। अपोजिसनको काम के छ भने विकल्पहरू दिनु हो, त्यसले चाहिँ एउटा बाटोहरू देखाउन सक्नु हो, सरकारलाई जवाबदेह बनाउन सक्नुपर्ने हो। तर यस्ता इस्युजहरू छन्, यत्रा जल्दा बल्दा इस्युजहरू छन्, तर चाहिँ के छ भने अपोजिसन त्योले अपोज गर्न पनि फेल भएको हो। किनभने अपोजिसनको काम नै के हो भने duty to oppose, duty to criticise, र स्टेटलाई चाहिँ के छ भने उसले सरकारमा बसेकालाई चाहिँ के छ भने एउटा एकाउन्टेबल बनाउन सक्नु पर्थ्यो। र वास्तवमा के छ भने यसबाट लोकतन्त्र नै को इरोज भइरहेको देखियो, ठ्याक्कै इरोज भएको देखियो।
ठ्याक्कै सरलाई यहाँ रोकेर मैले यहाँ रोकेर म के सरसँग अर्को जिज्ञासा के राखौँ भने प्रतिपक्षको यो हालत छ, सत्ता पक्षप्रति आम धारणा यो बनिराखेको छ, जनताहरूको निराशाको स्थिति झन् बढ्दो छ।
हजुर,
यस्तो स्थितिमा प्रतिगमन हुन सक्छ या पुरानै बरु ठिक, योभन्दा त बरु पहिलाकै ठिक भनेर एउटा जनमत चाहिँ त्यस्तो खालको पनि बनिरहेको छ भनेर कताकति चर्चा सुनिन्छ। यो त्यतातिर जाने सङ्केत त होइन।
अब यसमा के हुन्छ भने पोलिटिक्समा कहिले पनि भ्याकुम हुँदैन। अब के हो भने यदि अहिलेको यत्रो म्यान्डेट पाउँदा पनि एउटा गभर्नेन्स दिन सकेन, मुलुकलाई एउटा डिरेक्सन दिन सकेन, कन्स्टिट्युसनलाई एउटा इम्प्लिमेन्ट गराउन सकेन र एउटा होप जगाउन सकेन भने अब एउटा चरम निराशाको परिस्थितिमा मुलुक दुर्घटनामा जान सक्छ। त्यो खतरा छ, त्यो गम्भीर खतरा छ। किनभने डेमोक्रेसी अहिले कस्तो छ भने जस्तो यो हन्टिङटनले एउटा व्याख्या गरे यो थर्ड वेभ अफ डेमोक्रेटाइजेसन भनेर, लोकतन्त्रको तेस्रो लहर भनेर उनले एउटा व्याख्या गरे। र वास्तवमा के देखिन्छ भने अहिले त्यो तेस्रो लहर हराइसक्यो। त्यो एउटा जस्तो भनौँ न लोकतन्त्रको तेस्रो लहरपछि एउटा अर्को लहर पनि आयो, चौथो लहर आयो। जस्तो धेरै हामीले अरेबियन कन्ट्रीहरूमा पनि त्यहाँको मरुभूमिहरूमा समेत चाहिँ के छ भने लोकतन्त्रको चिसो हावा चल्यो, लोकतन्त्रको सुखद हावा चल्न खोज्यो, तर अहिले त्यो हराएर गयो, त्यो विलुप्त भएर गयो। किनभने डेमोक्रेसीलाई सस्टेन तपाईँले गराउन सक्नु भएन भने, लोकतन्त्रलाई इन्स्टिट्युसनलाइज गराउन सक्नु भएन भने, संविधानलाई तपाईँले वर्केबल बनाउन सक्नु भएन भने त्यो फेल हुन्छ। अब त्यस कारण के छ भने यो बडो क्रिटिकली इम्पोर्टेन्ट छ। अहिलेको लिडरसिप यदि असफल भयो भने अफकोर्स कुनै न कुनै चाहिँ के छ भने यहाँ चाहिँ यो अर्को नेगेटिभ फोर्सहरू आउँछ। र वास्तवमा के छ भने यो निराशाको मनोविज्ञान जुन हाबी हुँदैछ, म त के देखिरहेको छु भने मुलुक एउटा एनदर राउन्ड अफ कन्फ्लिक्टमा जाँदैछ, एउटा द्वन्द्वको अर्को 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 चाहिँ दिशामा जाँदैछ, अर्को द्वन्द्वको तयारी हुँदैछ। एउटा पिस प्रोसेस हामीले तयार गऱ्यौँ र वास्तवमा अर्को चाहिँ द्वन्द्वको सुरुवात भइसक्यो। आजै पनि चाहिँ के छ भने विप्लवको चाहिँ बन्द थियो। र म त कहिलेकाहीँ के पनि भन्ने गर्छु भने अहिलेको संविधान ठुलो खतरामा छ। एउटा खतरा त के छ भने अब संविधान नचाहने शक्तिहरूबाट खतरा त हुने नै भयो, त्यसलाई उल्टाउन खोज्ने शक्तिबाट हुने नै भयो, जो यो संविधानलाई स्वीकार गर्दैनन्, यसको मूल्य र मान्यतालाई नै आत्मसात गर्न सकेका छैनन्, त्यसबाट त थ्रेट छँदैछ। तर अर्को थ्रेट के पनि देखियो भने संविधानको रक्षा गर्छु भनेर जसले शपथ खाएको छ नि, त्यसले पनि संविधानलाई खतरामा पारेको छ, किनभने उसले चाहिँ गभर्नेन्स दिन सकेन, उसले डेलिभर गर्न सकेन। लोकतन्त्र भनेको त के छैन, अब्स्ट्र्याक्ट कुरा होइन नि, पिपुलले फिल गर्नु पर्यो नि, आफ्नो डे टु डे लाइफमा सुशासन फिल गर्न सक्नु पर्यो। डे टु डे लाइफमा यसले चाहिँ के छ भने बेटरमेन्ट भइरहेको छ, नेसनको प्रोग्रेस भइरहेको छ, नेसनको चाहिँ फेल। अहिले त तपाईँको कस्तो देख्यो भने यो लोकतन्त्र भनेको त एउटा भ्रष्टाचारको पर्याय जस्तो भइसक्यो, भ्रष्टाचारको व्यापक चाहिँ के छ भने एउटा लोकतान्त्रिकरण भए जस्तो भयो। र भ्रष्टाचार चाहिँ के छ भने बटम टु गाउँपालिका, त्यहाँदेखि वडासम्म भन्नुहोस् न। आज चाहिँ के छ भने हामी यो सिंहदरबारमा हुने भ्रष्टाचारका साथसाथै आज तपाईँ हेर्नुहोस् ग्रासरुट लेभलमा के छ, आज हरेक वडा अध्यक्ष, हरेक गाविस गाउँपालिका अध्यक्षको, नगरपालिका अध्यक्षको, वडा सदस्य सबैको आफ्नो ट्रिपर छ, आफ्नो चाहिँ ब्रोजर छ। अब यो त के भन्छ, यो डोजर र ट्रिपर ड्रिभेन डेभलपमेन्ट भयो। र चाहिँ के छ भने लास्ट असारको लास्टमा चाहिँ के छ भने बाटो बनाउनलाई बजेट निकाल्ने र त्यो सबै नक्कली बिल भरपाई बनाउने र त्यसलाई आफ्नै डोजर त्यहाँ प्रयोग गर्ने, यो त कसै भने म्यासिभ करप्सन भयो नि। यो त पिपुलको लागि त कहीँ एउटा उपाय भएन के। त्यस कारण अब तपाईँले भने जस्तो त्यो गम्भीर खतरा छ। यदि लोकतन्त्रले एउटा फलदायी हुन सकेन, यसले एउटा परिणाम दिन सकेन, परिणाममुखी लोकतन्त्र भएन, जेन्युइन लोकतन्त्र भएन, र वास्तवमा के छ भने पार्टिसिपेटरी, किनभने हेर्नुहोस् यहाँ त के छ भने लोकतन्त्र भनेको 5 वर्षमा एकचोटि भोट हाल्ने सिस्टम मात्र होइन, लोकतन्त्र भनेको त के छ भने पार्टिसिपेटरी हुनु पर्यो। सरकारको चाहिँ के छ भने हरेक निर्णयहरू नागरिकले थाहा पाउनु पर्यो र नागरिकले चाहिँ के छ भने त्यसमा फोरमहरू हुनु पर्यो, आफ्नो कुराहरू भेन्टिलेट गर्ने। आज नागरिकका जति पनि फोरमहरू छन् त्यसलाई सरकारले चाहिँ के छ भने सरकारले त्यसलाई कुल्चन खोज्दैछ। आज पनि मैले भर्खर एउटा न्युजमा आइरहेको छ यो कुरा कि क्याबिनेटले अब यस्तो कानुनमा संशोधन गर्न खोज्दैछ कि अख्तियारले चाहिँ क्याबिनेटले गरेका चाहिँ निर्णयहरूमा चाहिँ छानबिनै गर्न नपाउने भनेपछि चाहिँ के छ भने यस्तो खालको उन्मुक्ति दिने लोकतन्त्रमा त्यस्तो कुरा सम्भव छ? अथोरिटी होल्डर्सहरू they must be accountable. Authority होल्डरले यदि कहीँ कानुन मिचेको छ, कहीँ चाहिँ के छ भने एब्युज अफ पावर छ, एब्युज अफ अथोरिटी भएको छ भने यो त it must be investigated. र क्रिमिनलहरूलाई त के छ भने जसले कानुन तोडेको छ, जसले चाहिँ के छ भने पब्लिक अफिस युज गरेर प्राइभेट गेन गरेको छ, आफू आफू व्यक्तिलाई फाइदा तुल्याएको छ भने त्यो त चाहिँ के छ भने न्यायको कटघरामा उभिनै पर्छ। तर उहाँहरू त्यो बाटो चाहिँ बन्द गर्दै हुनुहुन्छ। आज अख्तियारलाई त उहाँहरूले चाहिँ खालि के छ भने यो साना माछाहरू समात्ने अनि मिडियाको प्रचारबाजी गर्ने त्यो एउटा साधनको रूपमा मात्रै प्रयोग गरियो। स्टेटका त्यो चाहिँ त्यसको कुनै क्रेडिबिलिटी नै समाप्त भइरहेको छ। भन्दाखेरि के छ भने पिपुलले कहीँ न कहीँ जस्टिस पाउनु पर्यो, कहीँ न कहीँ गभर्नेन्स पाउनु पर्यो, कहीँ न कहीँ चाहिँ के छ भने गुड डेलिभर हुनु पर्यो, होइन भने अवस्था चाहिँ के छ भने डरलाग्दो हुँदै गइरहेको छ।
जस्तो यो कुरालाई यता यहीँ रोकेर एउटा नयाँ प्रवृत्ति, एउटा नयाँ खालको घटनाक्रमहरू अहिले यही वृत्तमा देखिएको छ।
हजुर,
जस्तो अपराध अनुसन्धान गर्ने कुरा, भ्रष्टाचारलाई अनुसन्धान गर्ने प्रक्रियामा जो तपाईँले अघि भनिहाल्नुभयो क्याबिनेटमै लगेर अख्तियारका निर्णयहरू चाहिँ क्याबिनेटले गरेका निर्णय तल अख्तियारले हेर्न नपाउने भनेपछि यो त एउटा निरङ्कुशताको चरम अभ्यास एउटा त हुने नै भयो। यसको भोलि यसले रिजल्टले देखाउला यो निर्णयपछि के होला। तर अहिले के देखिएको छ भने जस्तो भर्खरै मात्रै टियुका एकजना सामान्य कर्मचारीले आत्महत्या गरे, जो त्यही छानबिनको प्रक्रियामा उनी मुछिएका थिए भन्ने एउटा कुरा छ। अर्को कुरा बालुवाटार छानबिनका क्रममा भएको विषयमा पनि एउटा सामान्य कर्मचारी खरदार नासु कुन लेभलका कर्मचारीले आत्महत्या गर्नुभयो भन्ने गर्नुभयो हामीले देख्यौँ, यो न्युजहरू आयो। किन त्यहाँनिर त्यो कर्मचारीका पनि तल्लो तल्लो तहमा यस्तो खालको सङ्केत देखियो? यो के सङ्केत गर्छ यी आत्महत्याहरूले? छानबिनका क्रममा हुने आत्महत्याहरूले के सङ्केत गरिरहेको छ त्रिपाठीजी, यो अवतारित गर्दाखेरि अहिले नयाँ यो घटना, यो प्रवृत्ति देखियो।
अब यसमा चाहिँ यसलाई अहिले नै यसको बारेमा अब अहिले नै केही भनिहाल्नु चाहिँ अलिकति हतार हुन्छ होइन, किनभने अब तिनीहरूको इन्भल्भमेन्ट त्यो चाहिँ के छ भने कति थियो, कुन लेभलको इन्भल्भमेन्ट थियो। तर पनि के हो भने अब यो सानो स्तरका कर्मचारीहरू हुन्। अब एकजना सुब्बाले नै सारा त्यो चाहिँ के छ भने अब यहाँ त क्याबिनेटको डिसिजन भएको छ, प्राइम मिनिस्टर इन्भल्भ भएको कुराहरू आएको छ, ठुल्ठुला चाहिँ बिग फिसहरू, बिग सर्टहरू चाहिँ इन्भल्भ भएको कुरा छ। खरदारको पनि त्यो फाइल मिलाउने कुराहरूमा केही भूमिका थियो होला, नायब सुब्बाको पनि केही थियो थिएन, त्यो अर्कै कुरा हो, कुन लेभलको चाहिँ इन्भल्भमेन्ट थियो के थिएन। तर एउटा कुरा के छ भने अख्तियारको चाहिँ के छ भने फोकस के देखियो भने खालि यो साना कर्मचारीहरूतिर मात्रै फोकस भएको देखियो, जसको चाहिँ के छ भने जसको कुनै पावर ग्यालरीमा धेरै ठुलो कनेक्सन छैन।
होइन, कतिपय त हाकिमका नेताका दबाबले पनि त त्यो गर्न बाध्य हुन्छ नि तल्लो स्तरको कर्मचारी त।
त्यो पनि गराइएको छ। धेरैलाई त के छ भने दबाबमा पारेर पनि गराइएको छ। अब तर दबाबमा पार्ने जुन व्यक्ति हो त्यसलाई त एकाउन्टेबल बनाउनै पर्यो। वास्तवमा के छ भने यो चेन अफ कमान्डमा के हुन्छ भने अब दबाबमा पनि गैर कानुनी काम गर्नु हुँदैन, दुइटै कुरा अपराध हो। एउटा कुरा त के छ भने गैर कानुनी आदेश कसैले दिन मिल्दैन अथोरिटीमा भएको व्यक्तिले, र अथोरिटी र अर्को चाहिँ के छ भने उसको मातहतमा रहेको व्यक्तिले पनि लफुल अर्डर चाहिँ उसले इम्प्लिमेन्ट गर्ने हो। यदि कानुन बमोजिमको कानुन सम्मत उसले चाहिँ अर्डर गरेको छ भने त्यो चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो। तर गैर कानुनी आदेशहरू चाहिँ के छ भने पालन गर्न मिल्दैन। उसले चाहिँ के छ भने हाम्रो ब्युरोक्रेसीलाई त्यो चाहिँ त्यसरी ट्रेन गर्नु जरुरी छ कि तिम्रो काम चाहिँ के छ भने कानुन अनुसारको चाहिँ कानुनको पालना गर्ने हो, कानुन लागू गर्ने हो र गैर कानुनी आदेशहरू जसले दिए पनि त्यो चाहिँ गर्नु हुँदैन। त्यो खालको एउटा ओरिएन्टेसन हुनु जरुरी छ। त्यस कारण के छ भने मैले हाकिमको दबावमा गरेँ या नेताको दबावमा गरेँ भनेर मात्रै सुख पाइँदैन। जस्तो भन्नुहोस् न, अब कतिपय पुलिसका अफिसरहरू ठुल्ठुलो आइजिपीहरू पनि परे, अब त्यसमा गृहमन्त्रीलाई सजाय गरिएको छैन, गृहमन्त्रीलाई मुद्दा चलाएको छैन, तर यसलाई क्लियरली बुझ्न सकिन्छ कि उनीहरूको इन्भल्भमेन्ट बिना त्यो भएको छैन। तर अब के हो भने उनीहरूको सिग्नेचर उनीहरू कहीँ देखिँदैन या उनीहरू आफूलाई बच्ने गरी त्यो गरेका छन्। त्यस कारण एउटा कुरा के बुझ्नु पर्यो भने जुन अथोरिटीमा भएको कुनै पनि व्यक्तिले अब चाहिँ के छ भने माथिलाई देखाएर चाहिँ उन्मुक्ति पाउँदैन।
अनि नपाउने एउटा कुरा भयो, तर जुन आत्महत्याको जुन ट्रेन्ड देखियो नि कर्मचारीहरूमा, तल्लो लेभलका कर्मचारीहरू जो आत्महत्यै गर्नुपर्ने स्थितिहरू तयार भयो।
हजुर, अब यो चाहिँ अब यसको चाहिँ एउटा अब सामाजिक एउटा मनोविज्ञान यसको छ। मान्छे चाहिँ के छ भने अब अहिलेसम्म एउटा पावर र प्रेस्टिज एक्सर्साइज गरिरहेको व्यक्ति अब आज अचानक चाहिँ के छ भने अब उसलाई कानुनको कटघरामा उभिनु पर्दाखेरि एउटा एक किसिमको मनोवैज्ञानिक प्रेसर त हुन्छ नै।
जस्तो त्रिपाठी सरले यो भन्दै गर्दाखेरि मान्छेहरूले के पनि अड्कलबाजी गरेका छन् भने यस्ता किसिमका रहस्यमय मृत्युहरू माथि नै सम्पूर्ण दोषलाई थुपारिदिएर अनि त्यसका भागीदारहरू चाहिँ उन्मुक्ति हुने खालको षड्यन्त्रतिर केन्द्रित छ यो भन्ने पनि मान्छेहरूले भनेका छन्।
हो, होइन, एक्ज्याक्टली तपाईँले को यो कुराले पनि अहिले इन्कार गर्न सकिँदैन। जस्तो अब अहिले आत्महत्या भनेकै कुरा पनि कति त्यो आत्महत्या जेन्युन हो कि होइन के हो, त्यसमा चाहिँ त्यसमा अब
जस्तो रविन्द्र अधिकारीलाई टोटल्ली दोष थुपारियो नि त, मरिसकेपछि रविन्द्र नै भ्रष्टाचारी हुन् भन्ने खालका कुराहरू बनाए, रहस्यमय बनाए।
हो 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 हो
तर भ्रष्टाचारमा त शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजी सबै मुछिएको भन्ने कुराहरू आइराखेको छ होइन।
हो हो।
भनेपछि अब यस्तो किसिमको रहस्यमय मृत्युहरूमाथि चाहिँ दोषलाई लगेर केन्द्रित गरिदिने र उन्मुक्ति खोज्ने यो खालको ट्रेन्ड हो भने त डरलाग्दो कुरा भएन समाजमा।
अब यो पनि हो, अब यो त धेरै खतरनाक ट्रेन्ड हो, यो त एकदमै डरलाग्दो ट्रेन्ड हो र यो त यसले त हाम्रो होल कानुन व्यवस्थालाई नै समाप्त गर्छ। हाम्रो होल
यस्तो बेला तपाईँहरू जस्ता कानुनी व्यक्तित्वहरूको चाहिँ के भूमिका हुन्छ, जरुरी छ त?
अब होइन, हाम्रो के हो भने एउटा हाम्रो काम के हो भने राज्यलाई खबरदारी नै गर्नु हो। राज्यलाई कहीँ पनि गलत हुन्छ, कहीँ पनि मिसयुज अफ पावर हुन्छ, कहीँ पनि रङ डुइङ हुन्छ भने हाम्रो धर्म के हो भने हामीले त्यसको चाहिँ त्यसलाई एक्सपोज गर्नुपर्छ, त्यसलाई विरोध गर्नुपर्छ। किनभने यस्तो कुरो चाहिँ स्वीकारयोग्य हुन सक्दैन, एक्सेप्टेबल हुन सक्दैन। त्यस कारण तर अब कुरा के हुन्छ भने अब हामीले खबरदारी गर्नेसम्मको काम हो, आवाज उठाउनेसम्मको काम हो। तर अब त्यसलाई त जुन इन्स्टिट्युसन्सहरू छन् त्यो इन्स्टिट्युसन्सहरूले आफ्नो तदनुरूपको भूमिका चाहिँ निर्वाह गर्नु पर्यो। जस्तो छानबिन गर्ने काम त अब हामीले त गर्न सक्दैनौँ छानबिन।
म त्रिपाठीजीलाई यही विषयमा एउटा सोधिहालौँ।
हो, हजुर।
जस्तो कुनै व्यक्तिले आत्महत्या गर्छ होइन, कसैलाई आत्महत्या गर्न बाध्य गराउने स्थितिको जो गराउँछ, जसले बाध्य गराउने स्थिति निर्माण गर्छ, कसै व्यक्तिलाई आत्महत्या गर्न बाध्य गराउने परिस्थितिको निर्माण गर्छ जसले, त्यो कतिको अपराधी हो कानुनको नजरमा, यो कस्तो कुरा हुन्छ अलिकति बताइदिनुहोस् त।
त्यस हो होइन, त्यो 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 त के हुन्छ भने कानुनमा कसैलाई पनि आत्महत्याको लागि एउटा बाध्य पारिनु, आत्महत्या गर्नेसम्मको चाहिँ के छ भने एउटा परिस्थितिको निर्माण गर्नु र त्यस हदसम्मको दबाब दिनु भनेको त्यो एउटा गम्भीर अपराध हो।
कानुनी रूपमा कस्तो सजाय हुन्छ त्यस्तो, अलिकति पनि यो आम दर्शकहरूलाई यो पनि जानकारी दिनु, किन धेरै घटनाहरू भइरहेका छन्।
होइन, त्यो पनि के छ भने त्यो चाहिँ अब हत्या जतिकै गम्भीर अपराध हो। त्यो चाहिँ के छ भने त्यसलाई चाहिँ के छ भने आत्महत्या नभएर त्यो त हत्या नै भयो, किनभने त्यो हत्यामा चाहिँ के छ भने उसको सहभागिता भयो। त्यस कारण के छ भने यो हत्या जतिकै गम्भीर अपराध हो।
यद्यपि हाम्रो कानुनमा त्यसको धेरै स्पष्ट व्याख्या गरेको छैन, तर संसारका अरू देशहरूमा चाहिँ के छ भने जहाँ विकसित न्याय प्रणालीमा यसको चाहिँ के छ भने एउटा विकसित चाहिँ के छ भने विधिशास्त्र छ। तर एउटा कुरा के छ भने नेपालमा पनि म त के भन्छु भने हरेक यस्ता किसिमका जुन आत्महत्याका घटनाहरू आउँछन् त्यसलाई चाहिँ के छ भने त्यतिकै त्यसलाई चाहिँ ठिक छ आत्महत्या भयो यसलाई चाहिँ त्यो रूपमा खारेज गर्न मिल्दैन। हरेक आत्महत्यालाई चाहिँ के छ भने गम्भीर रूपमा छानबिन गरिनु पर्दछ र त्यो आत्महत्याको पछाडि के तत्त्वहरू थियो, को इन्भल्भ थियो, उसको चाहिँ टेलिफोन कल डिटेल्सहरू लगायतको सबै कुराहरूको चाहिँ उसको चाहिँ इमेलहरू जस त्यसको छानबिन हुनु पर्यो र त्यसलाई यदि आत्महत्या गर्नलाई बाध्य बनाइएको छ भने त्यसलाई पनि हत्याको ज्यान मुद्दामा, कर्तव्य ज्यान मुद्दामा पनि त्यसलाई के चाहिँ के छ भने मुद्दा चलाउनु पर्ने स्थिति हुन्छ। त्यसलाई पनि चाहिँ त्यसलाई उन्मुक्ति प्रदान गर्न मिल्दैन।
त्यो बराबरको सजाय हुने कानुनी व्यवस्था छ।
त्यस कारण के छ भने त्यो त अब हत्या गर्नलाई बाध्य गर्नु भनेको त हत्याकै अपराध भयो नि। कसैलाई चाहिँ के छ भने एउटा मानसिक यातना दिएर मानसिक रूपमा चाहिँ के छ भने बाध्य गराउने, धम्की दिएर त्यो त के छ भने एउटा त्यो सुसाइड गर्नलाई बाध्य गराउने र त्यस कारण के छ भने त्यस्तो कुनै पनि त्यस कारण के छ भने र त्यसमा पनि यो त सेन्सिटिभ कुरा हो नि।
होइन, त्रिपाठी सरलाई यो जुन
एउटा भ्रष्टाचारको आरोप खेपिरहेको एउटा तल्लो तहको एउटा व्यक्ति चाहिँ के छ भने भ्रष्टाचार खेपिरहेको व्यक्तिले आज आत्महत्या गर्नु पर्यो। हुनसक्छ चाहिँ के छ भने त्यो अपराधको धेरै कुराको चाहिँ प्रमाण उसँग थियो होला, भोलि ऊ अदालतमा प्रस्तुत हुँदाखेरि अरू थप कुराहरू उसले बयानमा बताउन सक्थ्यो होला, थप चाहिँ के छ भने त्यसमा प्रकाश पार्न सक्थ्यो होला। त्यस कारण के छ भने एउटा सिस्टमेटिक ढङ्गले यो चाहिँ के छ भने प्रमाणलाई लोप गर्ने एउटा रणनीतिको तहत पनि यो गराइएको हुनसक्छ। त्यस कारण के छ भने त्यसमा एउटा रणनीति हुनसक्छ। प्रमाण पहिलो कुरो त के छ भने आफूलाई उन्मुक्ति प्रदान गर्नलाई त त्यो प्रमाणहरू त लोप गर्नु पर्यो नि, प्रमाणै नभइसकेपछि त उसले उन्मुक्ति पायो। त्यस कारण के छ भने एउटा प्रमाणलाई लोप गर्ने, प्रमाणलाई मिटाउने एउटा रणनीतिको तहतमा यस्तो किसिमको अपराधहरू भएको हुनसक्छ। त्यस कारण के छ भने यस्ता हरेक आत्महत्याका घटनाहरूलाई यसै जान दिनु हुँदैन, यसको चाहिँ थरो एन्ड क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्दछ।
त्रिपाठी सरलाई यहीँ रोकेर अब यो इन्भेस्टिगेसन प्रहरीले प्रशासनले गर्ला, तर धेरै मानिसहरूले त्यहाँनिर आत्महत्या गर्न बाध्य हुने स्थिति तयार गरिएको हुनसक्छ भन्ने कोणबाट पनि मानिसहरूले आशंका गरेको हुनाले त्यसको कानुनी बाटो के छ भन्ने मैले अलिकति जिज्ञासा तपाईँसँग राखेँ।
हजुर। हो, ठिक छ, ठिक छ।
अब यस पछाडि अर्को पनि कुरा छ, जस्तो शान्ति प्रक्रिया भनेको द्वन्द्वकालीन मुद्दाहरू पनि अहिले चर्चामा आउन थालेका छन्।
हो, हो, हजुर, हजुर, हजुर,
तपाईँ एउटा कानुनको विज्ञ पनि हुनुहुन्छ, त्यो क्षेत्रमै काम गरिराख्नु भएको हुनुहुन्छ, किन यो युद्धकालीन मुद्दाहरू चाहिँ अहिले अन्तर्राष्ट्रियकरण हुन खोजिरहेका छन्?
हजुर, हजुर।
किन नेपालको अदालतले त्यो न्याय सम्पादन गर्ने सम्पूर्ण स्थितिहरू नेपालको कानुनी निकायहरूले त्यो स्थिति त्यहाँबाट न्याय लिने स्थितिको अन्त्य भएर समाप्त भएर यो चर्चा भइरहेको छ? के लाग्छ तपाईँलाई, किन यो भइरहेछ?
अब यसमा एउटा कुरा के हो भने नेपालमा द्वन्द्वको दौरानमा गम्भीर अपराधहरू भए, राज्य पक्षबाट पनि भए, गैर राज्य पक्षबाट पनि भए, र मानवता विरोधी अपराधहरू भए, युद्ध अपराधहरू भए, एकदमै लोमहर्षक किसिमको चाहिँ अपराधहरू भए।
हो,
कसैले सुराबी भनेर देशभरि धेरैजनालाई मारियो, स्कुलका शिक्षकहरूलाई मारियो, बालबालिकाहरूलाई पनि के छ भने सेनामा भर्ती गरियो, उनीहरूलाई चाहिँ के छ भने हत्या गरियो, महिलाहरूमाथि चाहिँ के छ भने सेक्सुअल क्राइमहरू पनि भयो।
मारियो मारियो मारियो, बम पड्केर भर्ती गरियो।
अब यस्ता अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन। अन्तर्राष्ट्रिय कानुनको मान्यता के छ भने अन्तर्राष्ट्रिय क्रिमिनल ल अहिले विकसित भइसकेको छ, जसले के भन्छ भने serious crime should not go unpunished. यदि गम्भीर अपराध भएको छ भने त्यो चाहिँ अदण्डित रहनु हुँदैन र यदि सम्बन्धित देशमा त्यसलाई दण्डित गरिँदैन भने यो पहिलो जिम्मेवारी त सम्बन्धित देशकै हो। तर यदि सम्बन्धित देशमा यदि त्यो देश चाहिँ if there is a unwilling and lack of capacity छ भने, यदि त्यो अनिच्छुक छ र त्यहाँ क्षमताको अभाव छ भने यस्तो बेलामा चाहिँ अन्तर्राष्ट्रिय समुदायको दायित्व हो कि त्यस्तो अपराधलाई दण्डित गर्नु। किनभने त्यो भनेको एउटा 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 किनभने अपराध भनेको चाहिँ के छ भने एउटा व्यक्ति मात्रै त्यसको लागि पीडित हुँदैन, सम्पूर्ण मानवता पीडित भएको हुन्छ। र खास गरेर के छ भने मानवता विरुद्धको अपराध भनेको के हो भने wide spread and systematic ढङ्गले अपराधहरू गरिएको हुन्छ। नेपालमा चाहिँ के छ भने वाइड स्प्रेड एन्ड सिस्टमेटिक ढङ्गले चाहिँ के छ भने अपराधहरू भयो, युद्ध अपराधहरू भयो, कब्जामा लिएर नियन्त्रणमा लिएर व्यक्तिहरूलाई हत्या गरियो। सेक्युरिटी फोर्सले चाहिँ के छ भने घरमा गएर एकछिन केही कुरा बुझ्नु छ भनेर लगेर त्यसलाई बेपत्ता बनाइयो। भैरवनाथगढमा त्यस्तो गरियो, दोरम्बामा त्यस्तो घटनाहरू घट्यो। त्यसै गरी के छ भने गैर राज्य पक्षबाट पनि पत्रकारहरूलाई चाहिँ डेकेन थापा जस्तो पत्रकारलाई हत्या गरियो। एउटा चाहिँ के छ भने कृष्णप्रसाद अधिकारी एउटा विद्यार्थीलाई लगेर हत्या गरियो।
त्यस्ता खालको चाहिँ के छ भने एउटा मुक्ति अधिकारी भने एउटा शिक्षक जो गाउँमा चाहिँ के छ भने अध्यापन गराएर बसिरहेको, समाजसेवा गरिरहेको व्यक्तिलाई चाहिँ के छ भने हत्या गरियो भन्दाखेरि के छ भने यस्ता जुन अपराधहरू छन् त्यो अपराधहरूलाई दण्डित नगर्नु वास्तवमा त्यो भनेको शान्ति प्रक्रियाको एउटा सेन्ट्रल थिम हो। त्यसलाई सम्बोधन नगरिकन शान्ति प्रक्रिया चाहिँ के छ भने टुङ्गोमा पुग्न सक्दैन। शान्ति प्रक्रिया भनेको चाहिँ के छ भने एउटा विधिको शासनलाई सबलीकरण गर्ने प्रक्रिया हो, न्यायलाई सबलीकरण गर्ने प्रक्रिया हो, दण्डहीनतालाई समाप्त गर्ने प्रक्रिया हो। तर यहाँ के गरियो भने शान्ति प्रक्रियाको नाममा नेपालको पिस प्रोसेसलाई यो होम ग्रोन पिस प्रोसेस भनेर ग्लोरिफाई गर्न खोजिन्छ। तर म के भन्छु भने नेपालको शान्ति प्रक्रिया एउटा फेल प्रोसेस हो। किनभने यहाँ के छ भने हिजोका अपराधीहरू आज चाहिँ के छ भने सिंहदरबार कब्जा गरेर बसेका छन्, जो चाहिँ के छ भने उनीहरूको स्थान भनेको कारागार हुनुपर्थ्यो। आज तिनीहरू चाहिँ के छ भने कानुन कार्यान्वयन गर्ने ठाउँमा बसेका छन् र जुन प्रहरीले उनीहरूलाई समातेर कारागारमा पुर्याउनु पर्ने हो त्यसले सल्युट हान्नुपर्ने अवस्था छ। र त्यसै गरी के छ भने सेक्युरिटी फोर्सका व्यक्तिहरू चाहिँ पनि जो अपराधमा संलग्न थिए तिनीहरू आज ठुल्ठुलो पदमा पुगे, धेरै त अब अहिले त रिटायर पनि भयो। त्यस कारण के छ भने अब यो भनेको फल्टी प्रोसेस हो। दण्डहीनतालाई हामीले संस्थागत गऱ्यौँ र अहिले पनि के छ भने त्यो दिशामा 13 वर्ष भइसक्यो विस्तृत शान्ति सम्झौता भएको, अहिलेसम्म त्यो कुरालाई सम्बोधन गर्ने दिशामा राज्यले कुनै पनि ठोस कदम चालेको छैन, कुनै राजनीतिक इच्छा शक्ति प्रदर्शित गरिएको छैन र यसलाई दबाउने काम भएको छ। हजारौँको सङ्ख्यामा राज्यद्वारा व्यक्तिहरू बेपत्ता बनाइए, हजारौँको सङ्ख्यामा चाहिँ के छ भने गैर राज्य पक्षद्वारा व्यक्तिहरूको हत्या भयो, नियन्त्रणमा लिएर हत्या भयो, तर त्यसलाई चाहिँ अहिलेसम्म सम्बोधन गरिएन। त्यस कारण के छ भने अब यो कुरामा चाहिँ अन्तर्राष्ट्रिय समुदायको चासो हुनु स्वाभाविक हो। र यस कारण के छ भने अहिलेको दुनियाँमा यो न्यायको प्रश्न चाहिँ यो भूमण्डलीकरण भइसकेको छ, हामी एउटा ग्लोबलाइज वर्ल्डमा छौँ र यो न्यायको प्रश्न चाहिँ के छ भने राष्ट्रको सिमानाभन्दा पनि बाहिरको प्रश्न हो। त्यस कारण राष्ट्रको सीमाभित्र यदि यो सम्बोधन भएन भने अब लामो समयसम्म यो सम्बोधन नभएकोले अहिले नेपालमा अन्तर्राष्ट्रिय चासो बढ्दै गएको छ र हामीले देखेका छौँ कि अहिले संसारमा 100वटा भन्दा बढी देशहरूले यो यस्तो खालको विश्वव्यापी क्षेत्राधिकार स्वीकार गरेका छन्। त्यो भनेको के छ भने यदि मानवता विरुद्धका अपराधहरू, युद्ध अपराधहरू, यातनाको अपराधहरू यदि सम्बन्धित देशमा दण्डित भएन भने उनीहरूले चाहिँ के छ भने दण्ड दिनु हाम्रो पनि कर्तव्य हो भनेर उनीहरूले कानुन बनाएका छन्। र अहिले चाहिँ वास्तवमा के छ भने बेल्जियम होस्, चाहे त्यो स्विडेन होस्, क्यानाडा होस्, फ्रान्स होस्, जर्मनी होस्, बेलायत होस्, यस्ता देशहरूले त्यो कानुनहरू बनाएको छन्। निदरल्यान्ड होस्, त्यसले पनि त्यस्ता देशहरूले, स्विजरल्यान्डले, यिनीहरूले सबैले त्यो कानुन बनाएको छन्। त्यस कारण के छ भने अब हाम्रा नेताहरूको अन्तर्राष्ट्रिय जुन भ्रमण छ, जो पर्पिटेटरहरू छन्, जो पीडक थिए, हिजो उल्लङ्घन गरेका छन्, गम्भीर अपराध गरेका छन्, तिनीहरू चाहिँ के छ भने अब धेरै लामो समयसम्म बच्न सक्दैनन्। उनीहरूलाई कहीँ न कहीँ अन्तर्राष्ट्रिय क्षेत्राधिकारले थुन्छ। र वास्तवमा के छ भने सुरक्षा परिषद अहिले त हेगमा अन्तर्राष्ट्रिय फौजदारी अदालतको पनि निर्माण भएको छ।
त्यही हेगको चर्चा अहिले चलेको छ।
अब हेगको एउटा कुरा के,
जस्तो अहिले बाल सैनिकहरूले त्यो अभियान, त्यो कुरालाई अगाडि बढाएको देखिन्छ। जस्तो नेपालका यी द्वन्द्वकालीन मुद्दामा जस्तो बाल सैनिकको रूपमा प्रयोग गरिएको भन्ने कुरा जो अहिले अन्तर्राष्ट्रियकरण हुन खोजेको छ, यहाँ भएन भने हामी जान्छौँ भनेर उनीहरूले अल्टिमेटम पनि दिएको स्थिति छ। यो हेगमा पुग्ने कुरा कतिको सम्भव छ भन्ने अलिकति के हो यो हेग, अलिकति बुझौँ भने।
अब म एउटा कुरा के भन्छु भने हेग मात्र होइन, हेग मात्र होइन, हेग पनि एउटा हो, तर संसारका सयौँवटा राजधानीमा चाहिँ के छ भने यो यिनीहरूका लागि एउटा ट्रायल गर्नको लागि, मुद्दा चलाउनको लागि बाटो खुला छ। र वास्तवमा के छ भने आज हेग त एउटा हेग त छँदैछ, तर बेलायतमा, फ्रान्समा, जर्मनीमा, स्विजरल्यान्डमा यी ढोकाहरू पनि खुला छन्। निदरल्यान्डको घरेलु कानुन पनि छ। कुनै पनि व्यक्ति यदि युद्ध अपराधमा, मानवता विरोधी अपराधमा, यातनामा यस्तोमा संलग्न छ भने त्यसको चाहिँ त्यहाँ छानबिन गरिनुपर्छ र त्यसलाई मुद्दा चलाउनुपर्छ भन्ने छ। इन्टरनेसनल क्रिमिनल कोर्टको चाहिँ के हो भने इन्टरनेसनल क्रिमिनल कोर्टको नेपाल पार्टी छैन, तर त्यसबाट पनि के छ भने हाम्रा नेताहरूले यहाँका जुन युद्ध अपराधीहरू छन् त्यसबाट उन्मुक्ति पाउने कुरा छैन। किनभने अब त्यसको कस्तो छ भने यो त्यसका पनि बाटाहरू छन्। जस्तो अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय समुदायले पर्खिरहेको थियो कि सायद नेपालमा चाहिँ के छ भने एउटा विश्वसनीय एउटा सङ्क्रमणकालीन न्यायको प्रक्रिया सुरु होला। हामीले यहाँ आयोग बनायौँ, 4 वर्षसम्म त्यो आयोगले छारो हालेर बस्यो आँखामा सबैको, तर कुनै त्यसलाई निष्कर्षमा पुर्याउने काम गरेन। तर अब के हुनसक्छ भने जस्तो सुरक्षा परिषदलाई नेपाल चाहिँ त्यसको इन्टरनेसनल क्रिमिनल कोर्टको मेम्बर नभए तापनि सुरक्षा परिषदलाई त्यो अधिकार छ, उसले एउटा प्रस्ताव पारित गरेर नेपालको सिचुएसनलाई रेफर गर्न सक्छ अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई। त्यसपछि के छ भने त्यो रेफर गरिसकेपछि किनभने नेपालको जुन मानवाधिकारको मानवीय कानुनको उल्लङ्घन चाहिँ अत्यन्त चाहिँ विस्मयकारी छ, अत्यन्त लोमहर्षक छ। त्यसकारण यस्तो अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन। यो इन्टरनेसनल कम्युनिटीको त्यो रेस्पोन्सिबिलिटी हो। त्यसकारण यसमा चाहिँ मुद्दा चलाइनुपर्छ र यसमा चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यसको चाहिँ के छ भने छानबिन गरोस् र यसलाई मुद्दा चलाओस् भनेर त्यसले चाहिँ रेफर गर्न सक्छ। त्यस कारण के छ भने अब र त्यति मात्र होइन, त्यो एउटा रेफर गर्ने एउटा कुरा छ। अर्को कुरा के पनि छ भने जस्तो अन्तर्राष्ट्रिय फौजदारी अदालतमा पनि रेफर गर्न सक्ने हो। अर्को सुरक्षा परिषदले के पनि गर्न सक्ने भयो भने एउटा छुट्टै ट्राइब्युनल पनि गठन गर्न सक्ने हो नेपालको मात्रै ट्रायल गर्नको लागि। जस्तो फर्मर युगोस्लाभियाको हामीले हेऱ्यौँ नि, त्यो बेला सेक्युरिटी काउन्सिलले एउटा छुट्टै ट्राइब्युनल गठन गरेको थियो फर्मर युगोस्लाभियाको लागि। त्यसै गरी रावान्डाको लागि चाहिँ के छ भने गरेको थियो। र अहिले चाहिँ के छ भने लाइबेरियामा सुडानको घटनाहरू चाहिँ तिनीहरू इन्टरनेसनल क्रिमिनल कोर्टको मेम्बर छैन, तर त्यो चाहिँ के छ भने त्यो मेम्बर स्टेटमा उनीहरूले क्राइम गरेकोले त्यहाँ त्यो लिङ्केज देखिएकोले उनीहरूलाई अहिले चाहिँ कारवाही गरिँदैछ। उनीहरूलाई अहिले चाहिँ त्यहाँ चाहिँ के छ भने मुद्दा चलाइँदैछ, कन्भिक्टेड पनि भएका छन् धेरै। भन्दाखेरि के छ भने अहिलेको यो ग्लोबलाइज वर्ल्डमा जहाँ न्यायको प्रश्न इकोनोमीको मात्रै ग्लोबलाइजेसन भएको छैन, न्यायको पनि ग्लोबलाइजेसन भएको छ। आज चाहिँ के छ भने गम्भीर अपराधहरू अदण्डित रहनु हुँदैन भन्ने चाहिँ अन्तर्राष्ट्रिय कानुनको एउटा आधारभूत मूल्य हो। र जस्तो के छ भने यो पिनेसेको केसमा यो ब्रिटिस हाउस अफ लर्डले त्यो मुद्दामा चाहिँ के छ भने उनी ब्रिटिस नागरिक थिएन, तर मुद्दा त्यहाँ चलाइयो, त्यहाँ कन्भिक्टेड गरियो। आज चाहिँ के छ भने थुप्रै वार लर्ड्सहरूलाई ब्रिटिस कोर्टले चाहिँ के छ भने सजाय तोकेको छ, 20औं वर्ष 25औं वर्षको सजाय तोकेको छ। आज चाहिँ के छ भने जर्ज बुश जस्तो एकदमै शक्तिशाली देशको राष्ट्रपति भइसकेको व्यक्ति आज संसारको धेरै देशमा उनको यात्रा हुन सक्दैन, किनभने त्यहाँको कानुनले उनलाई समात्छ। किनभने इराक युद्धमा उनलाई चाहिँ के छ भने युद्ध अपराधमा उनलाई खोजिरहेको छ। अफगानिस्तानबाट चाहिँ ग्वान्तानामो बेमा लगेर इराकमा जुन उनको सेनाले क्राइम गर्यो, अब उनी आफै त गएनन्, तर कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत being a supreme commander in chief उनको चाहिँ कमान्ड रेस्पोन्सिबिलिटी हुन्छ र उनको त्यो दायित्व छ। क्यानाडामा उनले आफ्नो भ्रमण चाहिँ क्यान्सल गर्नु पर्यो। भन्दाखेरि अहिले चाहिँ अहिलेको वर्ल्डमा न्यायको हात चाहिँ धेरै लामो हुँदै गएको छ। त्यस कारण के छ भने शुतुरमुर्ग जस्तो उहाँलाई के लाग्छ भने हामीले आफ्नो टाउको चाहिँ बालुवामा गाड्यौँ भने हामी चाहिँ सुरक्षित हुन्छौँ। उहाँहरूलाई अहिले संसारमा यस्तो युद्ध अपराधमा, मानवता विरोधी अपराधमा संलग्न भएका व्यक्तिहरूको लागि कुनै सेफ हेभन छैन, कुनै चाहिँ के छ भने सुरक्षित स्वर्ग छैन।
भनेपछि प्रचण्ड बाबुरामहरू जो
अब खालि उहाँहरू दुबई जस्तो मुलुकहरूमा चाहिँ जान सक्नुहोला, तर चाहिँ के छ भने संसारको एउटा डेमोक्रेटिक कन्ट्रीमा उहाँहरूको चाहिँ जानलाई अब धेरै गाह्रो छ।
होला, त्यही भएर यो अहिले आराम गर्ने सिलसिलामा पनि उहाँले दुबई नै रोज्नुको कारण पनि यो हुनसक्छ।
दुबई रोज्नुभयो, अरू देशमा चाहिँ के छ भने अहिले उहाँलाई गयो भने के हुन्छ भन्न सकिँदैन। अमेरिकामा जाँदाखेरि पनि उहाँले नेपालको एउटा धेरै ठुलो इन्ट्रेस्ट कम्प्रोमाइज गरेर एसिया पेसिफिकको कुरा छ, धेरै कुराहरू छन् त्यसमा, इन्ट्रेस्टहरूमा चाहिँ लेनदेन भएर अनि उहाँले चाहिँ के छ भने एउटा प्रोटेक्टिभ स्ट्याटस भनेर चाहिँ जारी गराउनु पर्यो। त्यो चाहिँ के छ भने वास्तवमा नेपालको लागि त्यो डिप्लोमेटिकली एकदम कस्टली हो। अब फेरि त्यही अमेरिकामा जानलाई पनि उहाँ गाह्रो छ। अमेरिकामा चाहिँ के छ भने एउटा एलियन टर्ट क्लेम एक्ट भन्ने छ, त्यसले समात्छ। त्यस कारण के हो भने अहिलेको यो ग्लोबलाइज वर्ल्डमा अब उहाँहरूले चाहिँ के छ भने उहाँहरूको लागि कुनै सुरक्षित अब हेभन छैन, there is no safe haven. अन्तर्राष्ट्रिय कानुनको मान्यता पनि त्यही हो अहिलेको यो ग्लोबलाइज वर्ल्डमा। त्यस कारण म के भन्छु भने नेपालको लागि यो एउटा अवसर के हो भने कि नेपालले विश्वका अगाडि यो एउटा स्थापित के गर्न सक्नुपर्छ भने कि नेपालको कानुन प्रणाली एकदमै बलियो छ, म्याच्योर छ र हामी सक्षम छौँ। हामी चाहिँ के छ भने हाम्रो देशमा जुन घटित भएका गम्भीर अपराधहरू छन् हामी नेपालमै दण्डित गर्न सक्षम छौँ। हाम्रो नेपालको कोर्ट चाहिँ सक्षम छ र वास्तवमा भन्यो भने नेपाल एउटा चाहिँ म्याच्योर लिगल सिस्टम हो। तपाईँलाई म भनौँ, अमेरिकामा चाहिँ के छ भने सिभिल राइट एक्ट चाहिँ के छ भने 1964मा मात्रै पास भयो, जब क्यानेडीको पालापछि जब मार्टिन लुथर किङले चाहिँ 1 लाख मान्छेलाई चाहिँ के छ भने यो क्यापिटल हिलमा उतारे, I have a dream भन्ने उनको त्यो फेमस भाषण थियो। त्यसपछि बल्ल सिभिल राइट एक्ट पास भयो र बल्ल चाहिँ के छ भने काला र गोराहरू, हुन त कोर्टले 5-7 1904मा चाहिँ काला गोराको एउटै स्कुल हुन्छ बोले पनि त्यो लागू भएको थिएन, त्यो कानुनले मात्रै त्यो लागू गर्यो। तर नेपालमा तपाईँ हेर्नुहोस् यो 2012 सालमा नै नागरिक अधिकार ऐन आइसकेको छ। अमेरिकाभन्दा हामी अगाडि छौँ नागरिक अधिकार ऐन ल्याउने कुरा। संसारको धेरै देशमा, स्विजरल्यान्डमा 1980s 85तिर बल्ल चाहिँ के छ भने महिलाहरूले भोटिङ राइट्स पाए। हामीले त सुरुमै महिलाहरूलाई भोटिङ राइट्स दियौँ। हामी अहिले हाम्रो पार्लियामेन्टमा 33% महिलाहरूलाई रिजर्भेसन, कतिपय कुरा हामीले धेरै राम्रो काम पनि गरेका छौँ। कतिपय कुरामा चाहिँ के छ भने हामीले साउथ एसियामा उदाहरण पनि प्रस्तुत गरेका छौँ। हाम्रो लिगल सिस्टम मेच्योर छ। त्यस कारण के छ भने नेपालले आफ्नो अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउनको लागि पनि हामीले चाहिँ के छ भने हामी यस्ता प्रश्नहरूलाई आफै चाहिँ हामी सम्बोधन गर्न सक्छौँ।
जस्तो त्रिपाठीजी आफै सम्बोधन गर्ने सम्भावनाहरू लगभग न्यून भएको भन्ने खालको कुरा त यो अहिलेको स्थितिले देखिन्छ।
अब न्यून होइन, त्यो म सम्झाउनै देख्दिनँ। त्यो चाहिँ अहिले चाहिँ के छ भने अहिले वास्तवमा यो पीडकहरू नै सत्तामा हावी छन्, पीडकहरूले नै सत्ता कब्जा गरेर बसेका छन् र उनीहरूलाई आफूलाई एकाउन्टेबल बनाउने, आफैले जेल लैजाने कुरामा उनीहरूले गर्लान् भन्ने मलाई चाहिँ विश्वास छैन।
यो यहीँनिर सरलाई रोकेर मैले अर्को के पनि प्रश्न गर्न खोजेको छु भने, जस्तो यो कुराको संवेदनशीलतालाई नबुझेर भन्दा पनि के कारणले हो त, के यो संवेदनशीलतालाई नबुझेको हो प्रचण्ड बाबुरामहरूले हिजोका सत्ताधारी र विद्रोही पक्षहरूले नबुझेर यो भनिरहेका छन् या बुझी बुझी बुझ पचाइरहेका छन्, हामीलाई कसैले केही गर्न सक्दैन भन्ने हिसाबले भनेका हुन्?
हो हजुर।
जस्तै भर्खरै प्रचण्डको एउटा अभिव्यक्ति आएको छ, मलाई हेक कसैले पुर्यायो भने म संसारभरिको अन्तर्राष्ट्रिय हिरो भएर निस्किन्छु। यो अभिव्यक्ति आउनु भनेको कुन संवेदनशीलता हो भन्ने कुरा अलिकति,
अब यो चाहिँ उहाँको चाहिँ एकदमै यो हास्यास्पद कुरा हो। कुनै पनि व्यक्ति एउटा अपराधी भएर अदालतमा उपस्थित गराइन्छ, अभियुक्त भएर अन्तर्राष्ट्रिय अदालतमा उपस्थित हुन्छ, इन्टरनेसनल ट्राइब्युनलमा उपस्थित हुन्छ भने त्यो हिरो होइन, त्यो भिलेन हुन्छ।
त्यही पनि अन्तर्राष्ट्रिय अदालतमा त्यो हिरो कसरी हुन्छ? हजुर,
अब उहाँले भिलेनलाई नै एउटा चाहिँ हिरो ठान्नुभएको हो भन्ने म भन्न सक्दिनँ, तर चाहिँ के छ भने त्यो भिलेनलाई मात्रै। तर अब कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई त्यो नेगेटिभ पात्रहरूले पनि आकर्षित गर्छ क्या। जस्तो कहिलेकाहीँ के हुन्छ भने मान्छे त्यो सिनेमामा चाहिँ के छ भने भिलेनबाट पनि आकर्षित भइरहेको पनि हुन्छ नि, बुझ्नु भएन? त्यस कारण अब उहाँहरू चाहिँ के छ भने भिलेन हो, हिरो होइन। अब त्यसले चाहिँ के छ भने कहिलेकाहीँ ठुल्ठुलो अपराधीहरू, तपाईँले म एउटा इन्ट्रेस्टिङ घटना सुनाउँछु कि म 42 सालको सत्याग्रहमा जेल परेको थिएँ। त त्यहाँ एउटा कैदी यस्तो थियो, अब अरूले धेरैले त के भन्थे भने मलाई यसरी निर्दोष भए थिएँ, मलाई यसरी फसाइयो, यसरी फसाइयो, यो गरियो त्यो गरियो, तपाईँ वकिल पनि, वकिल त म पढ्दै मात्रै थिएँ त्यो बेला, भइसकेको थिएन, तपाईँले चाहिँ के छ भने हामीले न्याय दिलाउनुपर्छ भनेर धेरै तपाईँहरू चाहिँ एउटा राजनीतिमा लागेको, लोकतन्त्रको लागि लागेको भनेर भन्थे। तर त्यसमा एउटा चाहिँ कस्तो थियो भने त्यसले मलाई भन्थ्यो, हेर्नुहोस् त तपाईँ हेर्नुहोस्, म त कति मान्छे मारेँ मलाई नै थाहा छैन, म चाहिँ अब यी मुलाहरू अरूलाई के भन्थ्यो यिनीहरू हेर्नुहोस् त सानो सानो चोरीमा समातिएको, यस्तो म त समातियो भने म त ब्याङ्क डकैतीमा समातिन्छु, म त त्यस्तो ठुल्ठुलो अपराध गर्ने, यो सानोतिनो अपराध म गर्दिनँ, यो सानोतिनो यो यस्तो यस्तो चाहिँ यो कुखुरा चोर टाइपको म गर्दिनँ। त उसलाई गर्व के थियो भने मैले धेरै चाहिँ मान्छे मारेँ, ठुल्ठुलो हत्या गरेँ, ठुल्ठुलो अपराध गरेँ।
ठुल्ठुला हत्या गरे।
अब उसैमा त्यही अब उसको आपराधिक जुन मनोविज्ञान छ त्यो उसैमा चाहिँ रमाइरहेछ। उसलाई जेलमा आएको ऊ चाहिँ के छ भने सानो अपराधभन्दा ऊ ठुलो अपराधमा जेलमा आएको चाहिँ ऊ गर्वान्वित छ। र ऊ के भन्थ्यो भने म जेलबाट छुटे गएपछि म कति फेरि यस्तो त कतिवटा गर्छु, मलाई यस्तो जेल सेलले मलाई केही पनि हुँदैन भनेर ऊ त्यसैमा चाहिँ गर्वान्वित। अब यस्तो खालको चाहिँ के छ भने अनि अहिले मैले प्रचण्डको जब यो अभिव्यक्ति आयो अनि मैले त्यही पात्रलाई सम्झेँ जो चाहिँ के छ भने आफूले गरेको अपराधमा उसलाई पश्चाताप छैन, ऊ चाहिँ त्यसैबाट त्यसलाई चाहिँ त्यसैबाट गौरवान्वित भइरहेछ। उसलाई के लाग्छ भने शान्ति नै अपराध गर्नेहरू त त्यो चाहिँ झिना मसिना व्यक्तिहरू, म त ठुलो अपराध गर्ने व्यक्ति हुँ, त्यसैमा ऊ ग्लोरिफाई। अब उहाँलाई के लाग्छ भने मैले 17,000 मान्छेको हत्याको कारक भएँ, हत्या गराएँ, अब त्यसैमा चाहिँ उहाँले आफूलाई गर्व गर्नुहुन्छ भने उहाँ हिरो होइन, उहाँ भिलेन हो। अब भिलेनको चरित्र अब यस्तै हुन्छ, आफूले गरेको नेगेटिभ कामहरूका प्रति, अपराधहरूका मा पनि उनीहरू आफूलाई चाहिँ म्याग्निफाई गर्छन्, आफूलाई चाहिँ गर्वान्वित हुन खोज्छन्। तर वास्तवमा के छ भने कुनै पनि सभ्य समाजमा, लोकतान्त्रिक समाजमा यस्तो भिलेनहरूलाई, अपराधीहरूलाई कहीँ पनि सम्मान गरिँदैन, कहीँ पनि हिरो मानिँदैन। त्यस कारण के छ भने अब उहाँको इन्टरनेसनल प्रचार होला, त्यो अर्कै कुरा हो। त्यो चाहिँ के छ भने उहाँ ट्रायल हुँदाखेरि, ऊ हुँदाखेरि, ट्रायलको प्रोसेसमा जाँदाखेरि त्यस कारण के छ अब जस्तो 400, त्यस कारण अब अपराधीहरूको पनि चाहिँ के छ भने अब मिडियामा आउला, अब त्यो विज्ञान हो, मनोविज्ञान हो भने मैले भन्नु छैन।
प्रचार त अब चार्ल्स शोभराजको पनि भएकै हो नि।
तर वास्तवमा के छ भने त्यो एउटा लोकतान्त्रिक नेताले त्यस्तो अभिव्यक्ति दिन मिल्दैन। एउटा लोकतान्त्रिक जसले जनताको भोटबाट जो नेता भएको छ त्यस्तोले यस्तो यस्तो किसिमको अभिव्यक्ति दिने कि म चाहिँ के छ भने अपराध गरेर मलाई अभियुक्तको रूपमा म जेलमा मलाई चाहिँ हेक पुर्याइयो, मलाई ट्रायल भयो भने चाहिँ म हिरो हुन्छु भन्नु चाहिँ के छ भने त्यो एउटा कुनै पनि लोकतान्त्रिक समाजको नेताले बोल्ने त्यो भाषा नै होइन। त्यो कुरा चाहिँ के छ भने त्यो त अब त्यसलाई के रूपमा लिने, त्यो त एकदमै हास्यास्पद भनाइ हो जस्तो लाग्छ मलाई।
सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
जाँदा जाँदै समग्र न्यायको स्थिति यस्तो छ, नेताको गर्वानुभूति यस्तो छ, होइन, प्रतिपक्षको कुरा अघि भनिहाल्नुभयो, समग्र परिस्थितिहरूको स्थितिलाई तपाईँले समीक्षा गरिदिनु भयो।
हजुर हजुर हजुर।
अब जाँदा जाँदै नेपाली जनताले आशा गर्ने, आशाको बत्ती बलेको ठाउँ चाहिँ कता हो, त्यो पनि सङ्केत गर्दै जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब एउटा कुरा के छ भने, एउटा कुरा के हो भने म के भन्छु भने जतिसुकै परिस्थिति प्रतिकूल भए तापनि, जतिसुकै डार्कनेस भए पनि उज्यालोको सम्भावना चाहिँ के छ भने समाप्त भएको हुँदैन। डार्कनेस जति बढ्छ त्यति नै उज्यालो अब नजिक छ, किनभने एकदमै मध्यरातपछि त फेरि उज्यालोको प्रक्रिया सुरु हुन्छ नि त। एउटा चाहिँ के छ भने यो त अब चरममा पुग्दैछ र मलाई के लाग्छ भने अहिलेको परिस्थितिमा एउटा नयाँ भाइब्रेन्ट एउटा सिभिक मुभमेन्टको आवश्यकता छ। सिभिक मुभमेन्ट नैले नै यो प्रोसेस यसलाई रेस्क्यु गर्छ। एउटा भाइब्रेन्ट एउटा नागरिक आन्दोलनको कुनै विकल्प छैन। जबसम्म नागरिकले आफ्नो हिसाब किताब गर्न तयार हुँदैन, राज्य सरकारलाई चाहिँ के छ भने एकाउन्टेबल बनाउँदैन, आफ्नो आवाज मुखरित गर्दैन, यो कल्चर अफ साइलेन्सलाई ब्रेक गर्दैन। र एउटै कुरा के छ भने जुन दिन नागरिकले अस्वीकार गर्छ नि, हामी तिम्रो यो मिसगभर्नेन्सलाई, तिम्रो अधिनायकवादलाई हामी चाहिँ स्वीकार गर्दैनौँ, त्यो चाहिँ डिटर्मिनेसन भएको बेलामा ठुल्ठुलो तानाशाहहरू पनि कहाँ पुग्छन् कहाँ पुग्छन्। त्यस कारण एउटै कुरा के हो भने होप भनेको चाहिँ के छ भने नागरिकमै छ। नागरिक नै डेमोक्रेसीको ओनर एन्ड किपर हो। नागरिक स्वतन्त्रता भनेको नागरिकहरूकै लागि हो र यसको रक्षा पनि नागरिकहरूले नै गर्नुपर्छ, मिडियाले गर्नुपर्छ, सिभिल सोसाइटीले गर्नुपर्छ र ब्रोडर सेन्समा के छ भने त्यो एउटा सिभिक मुभमेन्टकै पार्ट हो। त्यस कारण निराश भइहाल्ने कुरा केही पनि छैन। नेपालमा चाहिँ के छ भने योभन्दा खतरनाक समयहरू पनि थिए र त्यो बेला पनि के भने नागरिक सडकमा आयो र अहिले पनि म त के भन्छु जुन किसिमको मिसगभर्नेन्स छ, जुन किसिमको डार्कनेस छ, जुन किसिमको अधिनायकवाद हावी छ, संविधान सङ्कटमा छ, मुलुक सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ, राष्ट्रिय हितहरूको चाहिँ आज चाहिँ के छ भने खरिद बिक्री भइरहेको अवस्था छ, अपारदर्शी ढङ्गले चाहिँ के छ भने कामहरू भइरहेको छ, विदेशी नेपालका नेताहरू चाहिँ के छ भने एउटा विदेशबाट आएको एउटा ब्युरोक्रेटको अगाडि चाहिँ लाइन लगाएर भेट्न जाने, त्यसका अगाडि नतमस्तक हुने, राष्ट्र स्वाभिमानको कुनै हेक्का छैन। यस्तो बेलामा चाहिँ के छ भने एउटा जनआन्दोलन तेस्रोको आवश्यकता छ जस्तो मलाई लाग्छ। थर्ड एउटा चाहिँ के छ भने डेमोक्रेटिक मुभमेन्ट, सिभिक मुभमेन्टको आवश्यकता छ। त्यसैले नै यसलाई हामीलाई यो राष्ट्रलाई रेस्क्यु गर्छ, अर्को विकल्प छैन।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग विशेष कुराकानी गरेका छौँ। समग्र राजनीतिको विश्लेषण गर्ने कोसिस गरेका छौँ। हाम्रो देशको राजनीति कता जाँदैछ, प्रजातन्त्रको स्थिति के छ, न्यायको स्थिति के छ र आम रूपमा सत्ताधारी पार्टीका मन्त्रीदेखि नेताहरूको मनोविज्ञान कतातिर गइरहेको छ र अबको निकास के हुन सक्छ, यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो महत्त्वपूर्ण विषयमा मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। धन्यवाद।